फेरि पनि स्वागत छ मेरो च्यानलमा सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। मैले पार्ट 1 भनेर हात्तीवनसम्मको हाइकिङलाई भिडियो बनाएर हालेको थिएँ। अनि मेरो खास हाइकिङ एन्डिङ पोइन्ट भनेको चाहिँ चम्पादेवी थियो। त्यसैले गर्दाखेरि मैले फेरि यो सेकेन्ड पार्ट भनेर चम्पादेवीसम्मको हाइकिङ गरेको भिडियोजहरू हालेको छु है त।
बोक्ने कुराहरू चाहिँ खानेकुराहरू, पानी सानी बोकेर हिँडेपछि बन्दोबस्तै हुन्छ नि त। तर बाटो चाहिँ लामो भएर सिक्किमे मान्छे चाहिँ अलिक आँटी चाहिँ हाल्दैन होला जस्तो लाग्यो है।
एउटा सानो कटेज जस्तो छ भने त्यो भाइले।
ऊ त्यो अघि एउटा कटेज अनि यहाँ एउटा रहेछ। यो पनि हो कि। सानो सानो उसहरू चाहिँ रहेछ, तर स्योर चाहिँ नहुँदो रहेछ नि, खुल्छै खुल्दैन भनेर।
अब त्यस धेरैजना मान्छे आउने दिन, धेरैजना मान्छे आउँछ नि त, अनि झ्याप्पै लिएर आउनु पनि पायो सामानहरू, अनि बिक्री पनि हुन्छ नि।
त्यही त शनिबार चाहिँ रे।
अहिले लिएर आएको भए त कसले किन्छ कसले किन्छ।
अब त्यही त, मान्छे खासै यता त्यो हात्तीवन सब रिजोर्टसम्म त धेरै मान्छे नआएको देख्यो होइन। यहाँ चाहिँ अलि नआउँदो रहेछ, त्यो ट्रेल चाहिँ अलि लङ छ नि त, त्यो भएर मान्छेहरू अनि
त्यो बुढी मान्छेहरू पनि त, केटीहरू पनि त, न त आइमाई नै भनौँ न।
हात्तीवन
हात्तीवन चम्पादेवी पदमार्ग भनेर यसरी एरो दिएको रहेछ। तर अब 3-4 घन्टा भए पनि म मजाले हिँड्न सक्छु भन्ने मान्छेहरू चाहिँ आउँदा हुने रहेछ। 1 घन्टाभन्दा म हिँड्न सक्दिनँ भन्ने मान्छेहरू भयो भने चाहिँ चुपचाप लाएर बसी हुँदो रहेछ।
त्यहाँबाट रहेछ सिँढी।
चुलाएर होइन पैसा तिर्ने उ गर्ने फर्केर होइन त्यहाँ आउँछ त, के अरे के पो भन्छ त्यसलाई,
होइन, के
त्यो ठ्याक्कै अटिहाल्छ नि यो बाटोमा, अनि मजा चलिहाल्छ नि।
त्यो त्यसकै लागि यो बाटो बनाएको नि त्यसको लागि होला कि।
त्यसको लागि त राखेको हो त्यो।
सानोतिनो कटेजहरू चाहिँ दुई तिनटै रहेछ है रहन चाहिँ, खोल्यो भने चाहिँ, तर नखोल्ने रहेछ।
त्यो सिँढी भएको भएर चाहिँ त्यो भाइले 2 घन्टा लाग्छ 3 घन्टा लाग्छ भने होला क्या।
सिँढीमा गाह्रो हुन्छ नि यताबाट।
यस्तो बाटो भन्दा सिँढीमा गाह्रो हुन्छ कि।
टेप छ नि, त्यो टेप अस्ति भएको थियो नि, सिँढीको उको बाटो छ
अझै माथि छ जस्तो छ है। है
तल्लो सिँढीको बाटो भयो एउटा, अनि अर्को यतिको जाने बाटो भयो, त्यो चाहिँ उयो लागि हो।
तर हामी कताबाट जाने? सिँढीको बाटो जाने?
सिँढीको बाटो छोटो हुन्छ होला, त्यो अर्को बाटो चाहिँ अब गाडीको लागि
त्यही हामी सिँढीको बाटो छ।
मान्छे रेन्ट गर्छ नि।
बिहान आएको भए अझै मजा हुने रहेछ, हिँड्न पनि आनन्द आउने। यताबाट चाहिँ माउन्टेन पनि देखिने। चाइनाको ग्रेट वाल स्टाइलले बनाएको रहेछ है यो चाहिँ।
अझै तलसम्म पुग्छ होला यो त।
यसरी यो तलसम्म पुग्छ होला, तर अहिले चाहिँ यहीँ यो चाहिँ
यो हिँड्ने मान्छे भयो, यो चाहिँ गोघाटको हो,
यो कन्स्ट्रक्सनको उसमै रहेछ है।
गाडीको पनि जाने
हामी यताबाटै जाऊँ है।
सानो गाडी।
ल हामी चाहिँ यही बाटो नै यसरी चढ्यौँ।
अनि
एकजना हामीसँग छ नि त पक्का टुरिस्ट, योलाई चाहिँ हिँड्न गाह्रो भइरहेछ। हामी चाहिँ एकछिन यहाँ कुर्नेवाला छौँ गर्ने हो। अनि त्यो पनि यो लामो उसमा चाहिँ नरहेछ, सर्टमा यहाँनिर चाहिँ यसरी रहेछ। ठिक छ, यहाँ चाहिँ एन्ड हुने रहेछ। अब यो एन्ड भयो होइन, अनि यो बिचमा चाहिँ स्पेस छ क्या, किनभने यहाँ फेरि अरू गाडीहरू हिँड्न पर्ने भयो नि।
त्यतिखेर ब्याग देखाएको तलबाट गाडीलाई पनि सजिलो नि त,
हामीलाई अघि नै भन्थ्यो नि त सिँढी नछोडिकन जाने भनेर होइन। ऊ त्यसरी क्या बाटो छोड्दै गर्दै गरेर रहेछ क्या।
तर सजिलो है।
गाडीमा आउने मान्छेलाई पनि सजिलो
यस्तो बसी त सजिलो भयो नि त जसलाई पनि। ठिक छ।
यस्तो भएर हिँड्न सकिँदैन हौ।
रमाइलो छ, तर तल चाहिँ बाक्लो थियो रुखहरू, अनि त्यो हावा पनि चलिरहेको थियो, शीतल पनि फिल भयो। यहाँ चाहिँ अलिक पातलो रहेछ क्या। यो बाटो बनाउने भनेर अब काट्यो होला कति रुखहरू होइन, त्यो भएर पनि।
बाटो बन्द पनि भयो। त्यहाँ गाडीको लागि बाइक त्यहाँ गोघाट देख्छ दुइटा,
त्यही बाइकलाई चाहिँ मजाले। ए अघि हामी सोध्नु पर्ने नि त्यसको कति छ भनेर होइन कि, त्यो सोध्नु पर्ने नि त
त्यो महँगो परिहाल्छ नि।
अब खोजिएन नि।
आफै चलाउँदा
है। अब हामी चाहिँ हिँड्दैछौँ, उकालो चढ्नु पऱ्यो अब। त्यो रुखको मुनि
शीतल खाँदै थकाइमा
यसरी थकाइ मारेर यहाँ बस्दैछौँ। यतातिर यस्तो अँध्यारो अँध्यारो ठाउँहरू पनि रहेछ, त्यो पनि छैन।
कहाँबाट चराचुरुङ्गीको आवाजै सुन्ने हा।
कुन टुप्पोमा बस्यो भन्छ, कुन टुप्पोमा बस्यो भन्छ करेर।
रुखमा पनि एउटा किराहरू छैन क्या। अनि यो जङ्गल एरिया ठुलो भएर होला क्या है, साउन्ड ठुलो आएको छैन क्या चराहरूको क्या।
नेपालमा चाहिँ है घुम्न सक्यो भने चाहिँ मजाको छ क्या ठाउँहरू, माउन्टेन एभरेस्टहरू भयो छ क्या है।
ल यहाँ बसेर चाहिँ काठमाडौँको एक एक ठाउँ यहाँ दुईजनाले पत्ता लगाउँदैछ है, कहाँनिर कहाँनिर भनेर। ल हात्तीवन रिजोर्ट देखिरहेको छ। हात्तीवन रिसोर्टबाट हामी हिँड्दै भएर त्यही त नि। ल फेरि अब हामी यस्तो उकालो लाग्दैछौँ। यो सिँढी धेरै चढेर हो क्या, अघिसम्म त मजा आइरहेको थियो। सिँढी धेरै चढ्दै गएको त गाह्रो फिल भइरहेको थियो क्या, हिँड्न पनि कति धेरै हिँड्यौँ हामी सिँढी सिँढी नै।
तर फेरि यो बाटो हेर्दा चाहिँ दामी फिल भइरहेछ कि यस्तो बाटो।
हजुर
यो कन्सेप्ट चाहिँ अहिले ठाउँ ठाउँमा बनिरहेको छ। यो बाटोको कन्सेप्ट चाहिँ ट्रेन्ड नै बनिसक्यो यो। अहिले तनहुँमा चाहिँ अझै योभन्दा दामी तरिकाले बनाएको छ। बस्ने चौतारीहरू बनाइदिएछ के अरे बल बिसाउनको लागि। अनि रुखहरू नभएको ठाउँमा यसो बस्ने ठाउँहरू पनि बनाइदिएछ। यो बाटो चाहिँ यहीँ सकियो। हामी चाहिँ यो बाटो सकेर यो हाइकिङ चाहिँ तल रहेछ।
के यहाँ देख्नु न अझै एरो देख्नु होइन यहाँ।
ल यो बाटो हो, हामी त्यहाँबाट त्यो बाटो भएर त्यो माथि चढ्छौँ। ल अनि अहिले चाहिँ हामी अब यो बाटो जाँदैछौँ। अनि दह्रो हाइकिङ भइरहेछ हाम्रो आज चाहिँ। अझै early in the morning first आवरमा हिँड्न पाएको भए अझै खतरा हुन्थ्यो है। तर अहिले चाहिँ गर्मी गर्मी भएर यस्तो छ।
जाडोले गर्दा त्यो ठुलो डाँडा ऊ त्यो देखाएको छ नि, त्यो हो क्या हो?
ल हामी चाहिँ यसरी जाँदैछौँ।
ए रापा मकै ऊ त्यो डाँडा हौ।
ए यहीँ यसरी छ।
हिँड्नु न हिँड्नु, कता पुगिन्छ।
हामी पुग्नेवाला डाँडा त्यो हो जस्तो हामीलाई फिल भइरहेछ है। जाऊँ कहाँसम्म पुगिन्छ, तर हामी डेस्टिनेसन फुलफिल गरेर नै फर्किनेवाला छौँ। मान्छेहरूको सातो गइरहेछ यहाँ, सातो गइसकेछ, तर हामी चाहिँ पुगेर आउनेवाला छौँ है। ल यस्तो छ बाटो।
त्यो माथि चिपिन्छ नि।
कति बज्यो? कति बज्यो भनेपछि झन्डै हामी कति एक घन्टामा आइपुग्यो होइन?
अहिले 1:30
30 मिनटमा, 30 मिनट।
30 मिनटमा हामीले चाहिँ त्यो गेट वाल बाटो भनौँ न, त्यो बाटो हामीले हात्तीबन रिसोर्टबाट यहाँसम्म आइपुग्दाखेरि हामी 30-35 मिनटमा आइपुग्यो होइन?
2 घन्टा हुने। 25, 25।
ल त्यतिमा आइपुग्यो भनेपछि त्यो अझै सिमी सिमी भएर हामीलाई गाह्रो भयो, यता सिमी सिमी छैन जस्तो लागिरहेको छ। सिमी भएन भने अलिक सजिलो हुन्छ कि हिँड्नको लागि। हामी चाहिँ अब यसरी नै अब हिँड्दैछौँ। त्यही हो जस्तो लाग्छ। ल त्यही बाटो हामी सिधै त्यसरी हामी माथि उकालो चढ्नेवाला छौँ। ल यसरी देखिएछ नि होइन? अनि तल चाहिँ अलिअलि घरहरू देखिएछ, खासै त्यस्तो केही छैन। अनि ल ठिकै छ, त्यस्तो छैन। यिनीहरू चाहिँ यहाँ आइसकेपछि सिँढी चढ्नु चाहिँ खुसी भई भई चढेको थिएँ दुईजना। यो बाटो आइसकेपछि चाहिँ यिनीहरू तर्सिरहेछ, तर केही छैन, बिस्तारै बिसाउँदै बिसाउँदै हिँड्ने त हो नि। हामीलाई हतार के छ र होइन, बेलुकासम्म फर्किन सक्यो भने भइहाल्यो नि। यस्तो हतार पनि छैन, आनन्दसँग हामी हिँड्नेवाला छौँ बिसाउँदै बिसाउँदै। अनि कति टाइममा हामीलाई चाहिँ कति टाइम लाग्यो, टाइम लाग्छ, हामी क्यालकुलेसन गरेर बताउनेवाला छौँ है त। ल
तपाईँको धेरै रेस्ट हुन्छ, त्यो धेरै हुन्छ।
बाटो चाहिँ यस्तो छ,
के अरे आफूले के अरे
उकालोमा हिँडिँदैछ है। कतिजनाले त्यहीँबाट क्विट गरेर फर्किँदो रहेछ है नसकेर, तर हामी चाहिँ साहस गरेर त्यहाँसम्म त पुगेरै फर्किने हो भनेर ट्राई गरिरहेछौँ।
यहाँनिर कलर
Let's see, यस्तोबाट यहाँसम्म आइपुग्यौँ। अब यहाँबाट पनि हामी साहस गर्दैछौँ, पुग्छौँ, फर्किन्छौँ, क्विट गर्दैनौँ। अरूले क्विट गरेर फर्के हात्तीवनबाट, हामीसँगै आएकोहरू धेरै
क्विट गरेर फर्किसके, तर हामी चाहिँ त्यहाँ हात्तीवन रिसोर्टको भाइले पनि भन्दै थियो अलिक विचारै गरेर जानुपर्छ है, सक्नुहुन्न होला
आउँछ नि बाइक उहरूमा, अनि त्यो हिँड्छ नि धेरैजनाले, मुनिदेखि नै हिँड्दैन।
भनेर भन्दै थियो। तर हामी डेस्टिनेसनमा नपुगिकन फर्किँदैन भाइ भनेर आएका छौँ। हामी डेस्टिनेसनमा पुगेरै छोड्छौँ, हार मान्नेवालामा हामी छैनौँ। हामी जसो तसो घुँडा मुन्टा मुन्टो जोडेर भए पनि यो हाइक चाहिँ पुरा गर्नेवाला छौँ है। यस्तो छ कि बाटै ट्रेलहरू टन्टाला पुरे घाम छ। शीतलमा बसौँ भन्यो भने नि कति हिँडेपछि बल्ल शीतलो ठाउँ आइरहेछ क्या। अब चाहिँ हामी फेरि अलिक बाक्लो जङ्गल भएको एरियातिर पस्दैछौँ जस्तो फिल भइरहेछ। ल हेर्नु यहाँनिर अब चाहिँ जङ्गल बाक्लै छ है। यहाँ चाहिँ मैले सोचेभन्दा धेरै गाह्रो रहेछ। यस्तो अँध्यारो छ बाटो पनि, डेन्जर पनि डेन्जर छ होला एक्लै हिँड्नु त। It's okay, हामी चाहिँ अझै हिँड्दैछौँ, सकिन्छ जस्तो हामीलाई लागिरहेको छ। फर्किने बेलामा बरु रातै पर्न सक्छ, त्यो बेलामा पनि हेरौँला, अब मोबाइलको लाइट बाल्दै हिँड्नु पर्ला।
फर्किनु पऱ्यो भाइ, मलाई पनि डर लाग्यो। झुम्म परेको रुखहरू रहेछ, अँध्यारो, मान्छेहरू कोही पनि छैन, डर डर लाग्यो। उता चाहिँ उनीहरू आउँदैछ अघिभन्दा है।
यहाँ चाहिँ छाया थिएछ। बल्ल हावा चल्न थाल्यो।
रुखकै यसरी झरेर यो बाटो चाहिँ चिप्लो छ क्या, तल झर्दाखेरि चाहिँ गाह्रो हुन्छ होला ओह्रालो चाहिँ।
कुकुर आयो अब। यिनीहरू गर्नु
यसरी
के हो दिदी?
चाहिँ आमामा क्या शीतल फिल भएको क्या तल।
गर्मीमा हिँड्दा हिँड्दा हैरान भएको थिएँ नि त, अहिले चाहिँ शीतल होइन। अझै नेक्स्ट डाँडा अझै तल, त्योबाट तलबाट आएको। यस्तो दामी ठाउँ छ कि। अनि अहिले चाहिँ यो ठाउँमा यसरी आएर
गाह्रो भए पनि के गर्ने, हिँड्न त गाह्रो छ तर मजा चाहिँ मजा है। ल
हाम्रो आबु भाइ कहाँ गयो?
यहाँनिर चाहिँ यस्तै बाटो पनि पुरै साइड साइडमा पोलहरू राख्दै रहेछ बिरालो साइडमा। अनि पछाडि चाहिँ बाटोहरू दामी बन्छ।
जेनेरेटर बत्ती नभएपछि के गर्नुहुन्छ?
त्यही त नि, बाटो चाहिँ यस्तो छ के अरे, जति माथि आयो त्यति गाह्रो छ।
ठाडै उकालो छ, हामी नन स्टप तलबाट यस्तै उकालो हिँडेको हिँडेकै छ त। अनि
झरेको हो यस्तो ठाडै उकालो, अनि दुईवटा डाँडा झन्डै काटेर आइसक्यो हामी होइन।
त्यो त कता हो कता।
अनि त त्यो भनेको त जोकिङ होइन नि त, it's not a joke.
Normal मान्छेलाई त्यो त
यो त नसक्ने मान्छे रिसोर्टमा भनेको कुरा एकदम सही हो रहेछ नि त होइन, गाह्रै छ भनेर भन्थ्यो नि त।
तपाईँको आउने भनेको हाइकिङ भनेको नर्मल पिपल र वर्षमा एकचोटि हिँड्ने।
अनि आँटै गरे मात्रै हो, नत्र गाह्रो छ भन्थ्यो नि त, हो रहेछ नि त खास त होइन। अब हामी आँटै गरेर त बल जबस्ती यसरी हिँडिरहेछौँ, नत्र यस्तो ठाडै उकालो छ, हिँड्न नसकेको मान्छेलाई त यो त जोक छैन नि त।
भन्न नमिलेर मात्रै हो, साँच्चै भन्नुपर्दा अब चार हात खुट्टा टेकेर हिँड्नुपर्ने कन्डिसन आइसकेको छ।
है अब सानो सानो खुर्किलो भएको भए सजिलो थियो।
अँ अग्लो अग्लो छ नि त।
कुन ढुङ्गा पायो त्यो ढुङ्गा लगाइदियो।
अब चाहिँ चार हात खुट्टा टेकेर हिँड्न चाहिँ अलि सजिलो होला जस्तो फिल हुँदैछ मलाई। डेन्जर उकालो त अहिले फेरि यही ओह्रालो हुतुतुतुत्त झर्ने हो। हामीले सोचेको थियौँ माथिबाट अर्को छुट्टै बाटो छ होला भनेर, जसलाई सोद्धाखेरि नि छैन भन्छ छैन भन्छ है। तर भयो भने सबै यतैबाट झरिरहेछ। यस्तो बाटो चाहिँ अझै त्यो बाह्रै बाटो त्यसरी जाने हो।
तर उताबाट आएको चाहिँ देखाएको छैन कि बाटोमा।
My God, के भइरहेको।
अहिले चाहिँ हामी लास्टै शेष भएको अवस्था है। कहाँबाट उकालो चढेको चढे चढेको चढेछ। अनि
थकित मुद्रामा अब धरी थाकिसक्यो नि त, म पनि शेष भइसकेँ। यस्तो त छ है बाटो, अनि त ठाडै उकालो हो, सम्म भनेको कतै छैन। उकालो चढ्दा त गाह्रो भइरहेको छ नि, भइहाल्छ नि होइन र? अब त अब बिस्तारै आवाज हराउँदै गइरहेछ सबैजनाको।
मोटर गएर मोटर
जति नै गाह्रो भयो भने गिभअप भन्ने कुरा छैन है अहिलेसम्म हामीसँग। हामी सबै बिस्तारै भए पनि गइन्छ भन्ने छ। फाइनल्ली हामी यहाँनिर आइपुगिसक्यो है।
यस्तोमा आइसक्यो।
चम्पादेवी टेम्पल।
ल यहाँनिर चाहिँ यस्तो मजाको ठाउँ रहेछ है। अहिलेसम्म जति उकालो। ल
योभन्दा नि मन्दिर भिजिट आउने रहेछ अनि हाइकिङ।
ल कस्तो फिल हुँदैछ अब? अब हामीले सकायौँ नि त, हामीले क्विट गरेनौँ है।
अब हिँड्नु परिहाल्छ त्यही गरेर नि तल।
एटलिस्ट अब हामी यहाँसम्म त पुग्यौँ नि त।
पुग्यो पुग्यो।
अनि यही पनि त हामीलाई त अनि रिसोर्टमा त के भन्ने थियो त, अनि सक्दैन सक्दैन भनिरहेको थियो नि त होइन। ल कस्तो फिल हुँदैछ तिमीलाई?
ओ my God, सक्ने क्या भयो त्यहाँबाट हेर्दा त।
क्विट गरौँ जस्तो जस्तो भयो है। मैले तिमी सक्दैन होला भनेर के फर्क्यौँ र यहाँबाट भन्न लागेको थिएँ एकचोटि, तर
क्विट चाहिँ गर्दिन थियो होला। चार हात खुट्टा टेकेर हो नि।
आउन चाहिँ आयो होइन। ल तर एकदम ठिक छ ल, कति मजाको रहेछ हाइकिङ गरेर यहाँसम्म आउने, यस्तो मजाको।
अब यहाँ भ्यू भन्दा पनि मन्दिर रहेछ, मन्दिर हाइक।
अब हामीलाई त हामी त हाइक नै भनेर आएको कि है, त्यो हाइक नि।
कताबाट फर्किने भनेर म बाटोहरू चाहिँ हेर्दैछु है। यहीँबाट अघि आएकै बाटो फर्किन त धेरै ओह्रालो हिँड्नुपर्ने, अनि फेरि टाढा पनि टाढा जस्तो लाग्यो हामीलाई।
तर यस्तो मजाको ठाउँ कि है, टाइम लिएर बिहानै आएर मजाले दिनभरि बसेर बेलुकातिर फर्किनु पायो भने त हामी एकछिन बसेर मजाले यहाँको फ्रेस हावा खाएर त्यस पछाडि फेरि रुट खोजेर अघि गएको बाटो होइन फरक बाटोतिर हामी झर्नेछौँ। त्यो बाटो चाहिँ फाइन्ड आउट गर्न बाँकी नै छ। ल त्यही नै हो, यस्तो मजाको ठाउँ रहेछ ल यहाँ चाहिँ है। ओ my God, हामीलाई चाहिँ
हात्तीवन रिजोर्टबाट आउन 2 घन्टा जस्तो जस्तै लाग्यो। हिल चाहिँ
फेरि भन्नु।
2278 मिटरमा रहेछ।
छौँ अहिले हामीले पुरा गरिसक्यौँ। अब मजाले अब हामी तल झर्नेवाला छौँ। अब तल चाहिँ कतिसम्म बाटोहरू देखाइन्छ थाहा छैन हामी, किनभने अर्कै रुट जाँदैछौँ। तर हामी उकालो चढेको यो चाहिँ अहिले अब पुरा गऱ्यौँ है हामीले हाइक चाहिँ हामीले पुरा।
अब ओह्रालो झर्दैछौँ। ल यसरी यहाँ आएर एकछिन रिल्याक्स गरेर चिप्सहरू खाइएन है हामी यहाँ बसेर।
नखाने।
ल त्यसो भने ल
तर खानु मन छ अब?
हामी चाहिँ अब ओह्रालो झरेर यसरी जाँदैछौँ। ल यो ठाउँलाई चाहिँ अब हामीले बाई बाई गऱ्यौँ।
यस्तो यस्तो राखेको होइन नि अब।
यो ठाउँलाई
झर्दैछौँ झर्न चाहिँ। अँ, चढ्नभन्दा अब झर्न केही सजिलो होला। हामीलाई अलिक थोरै टाइम लाग्न सक्छ। अहिले हामी ठ्याक्क कतिमा हिँड्यौँ रे? 3:15 है। ल अँ, यहाँनिर चाहिँ किर्तिपुर बल्खु झर्ने बाटो हो भनेर दिएको रहेछ यहाँनिर। त्यही भएर हामी यो बोर्डलाई फलो गरेर हामी रुट चेन्ज गरेर त्यही बाटो नझरिकन अहिले चाहिँ अर्को बाटो झर्दैछौँ है। बाटो कहाँबाट कसरी कता निस्किन्छ त्यो पनि हामी
हो भनेको
त्यति अँध्यारो पनि
रुख पनि बाक्लो, त्यही भएर उनीहरू थाहा भएर पनि
त्यो अहिले यस्तो हो, क्यामेरामा अँध्यारो देखिन्छ।
थाहा पाएको भनेको एकजना मात्रै थियो त्यो दाइ।
अँ एकदम अप्ठ्यारो रहेछ कि बाटो है। अनि 5-6 जनाको ग्रुप चाहिँ यहाँबाट फर्किसकेको छ।
उनीहरू त्यो माथि मुनिको भ्यू देख्यो कि
तर हामी चाहिँ अब यहाँबाट सकिन्छ भनेर आशा राखेर है यसरी झर्दैछौँ के अरे।
तिनीहरूको त आवाज पनि सुनेन, गयो क्या।
अब उनीहरू त्यसरी झर्दैछ, हामी अब बिस्तारै सकिन्छ कि भनेर आशा राखेको छौँ। हेर्दै जाऊँ है तल कस्तो छ बाटो। हामी चाहिँ सकिन्छ कि सकिँदैन
उक्लिँदा फेरि सजिलो हो यो।
यहाँसम्म हो, यतिकै त ठिकै छ। यसरी झर्दैछन् यिनीहरू। आधा घन्टा पछाडि बल्ल सम्म ठाउँ आयो हिँड्नको लागि। भुत्तु तुत्तु तुत्तु ओह्रालो चढ्दाखेरि त 2 घन्टै होला क्या अरे हामी झर्दाखेरि। व्यवस्थित चाहिँ छ क्या है, ठाउँ ठाउँमा डोकोहरू राखिदिएपछि त्यो मान्छेहरू। अनि ल बाटो चाहिँ यसरी जस राम्रै रहेछ बाटो त, मजाले आउनु मिल्ने। तर यो पत्थरहरूले के पातहरूले गरेर चिप्लिँदो रहेछ। अनि हामी चाहिँ जसो तसो गरेर जस एकदमै ओह्रालो चाहिँ हामी झरिसकेको अवस्था छ अहिले चाहिँ। माथिको त्यो कुहिरो लागेको अलिअलि त्यो घामको छिर्का परेको ठाउँबाट झरेको हामी, अझै त्योभन्दा माथि हो त्यो पछाडि। अहिले हामी यसरी आइपुग्यौँ यहाँ, यस्तो बाटोमा झर्दैछौँ। जङ्गल बाटो चाहिँ सकियो, अब बस्ती छ, अब केही प्रब्लम भएन। जङ्गल बाटो हिँड्दा अलिक डर लागिरहेको थियो, अनि जङ्गल एकदमै बाक्लो भएर पुरै अँध्यारो क्या, अँध्यारो भएपछि झन् डर लाग्ने भयो। तर मजाले बिस्तारै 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 गरेर पनि मजाले हामी चाहिएन। अब बस्ती देखिँदैछ, यता आर्मी क्याम्प पनि रहेछ, यस्तो छ कि आउँदैछन् त्यहाँ मान्छेहरू लहरङ लहरङ गरेर। अटायर पनि राम्रो रहेछ।
ह्यान्ड पेन्टेड होला नि
त्यत्रो लङ ओह्रालो झरिसकेपछि यो हाम्रो जक्सन भन्ने रेस्टुरेन्टमा आएर तातो खाँदैछौँ है। भर्खर चिया मगाएको, अनि चिया चाहिँ मिठो रहेछ, राम्रो। ल बफ चाउमिन मगाएको, बफ चाउमिन पनि यहाँ यसरी आइसकेको छ है। फेरि हामीले मगायौँ फेरि मोमो। यो मोमोको टेस्ट चाहिँ कस्तो छ थाहा छैन, खाएपछि थाहा हुन्छ।
पौडा
चाख्दा कस्तो रहेछ है त। हाम्रो नेक्स्ट आइटम थियो मिक्स पकौडा है। यो चाहिँ कस्तो छ खाएपछि थाहा हुन्छ है त।
अलिक
चम्पादेवी हाइकको रिभ्यू यहाँ दुईजनाले दिँदैछ।
अलिकति माथिसम्म बनायो भने चाहिँ अझ मान्छे आउँछ ट्रेकिङको लागि भनेर चाहिँ बनाएर जस्तो लाग्छ है मलाई।
त्यो
उकालो छ भन्ने चाहिँ सोचिरहेको थिएन, झर्ने बेलामा फेरि ठाडै ओह्रालो क्या। जे भए पनि हामीले
एकचोटि चिप्लियो म।
जे भए पनि ठाउँ ठाउँमा चिप्लिँदै चिप्लिँदै
अर्को ग्रुपको त उनी भयो नि
आमा अनि बिचरा यस्तो यस्तो छ भन्दै थियो, भरे बिचरा तिमीहरू त अहिलेसम्म छैन होला, त्यहीँ होला।
उनीहरू रात पर्छ नि, बाटोमा रात पऱ्यो भने त डेन्जर छ नि, अनि जङ्गलै जङ्गल छ।
धनी पत्ता 12 कि 11को ग्रुप छ जस्तो लाग्यो।
अँ त्यो धेरै उसको चाहिँ होइन तिनीहरू।
अँ त्यही त,
त्यही भएर डराएको पनि हो कि ठुलो मान्छे भइसकेको थिएन।
अँ त्यही भएर हामी सँगसँगै ल्याउन पाएको भए हुन्थ्यो, तर उनीहरूले साहस पनि गरेन। अँ अनि उनीहरूलाई हामी बोलाउँदा नि सुनेर हामी बोलाउनु बोलाएको है। ठिकै छ।
मैले त कत्रो चिचार भनेर आउँदा हुन्छ।
ओभरअल चाहिँ त रमाइलो भयो होला नि त।
रमाइलो त बिन्दास रमाइलो भयो। त्यो उकालो उक्लिँदा चाहिँ स्याहाँ भएर चाहिँ गाह्रो भएको थियो, जान सक्दिनँ कि जस्तो पनि लागेको थियो। बट फाइनल्ली
झ्याजो देखायो भए त सक्छ।
we got.
अनि अब चाहिँ
मलाई ठिकै हो,
कस्तो लाग्यो तिमीलाई?
ठिकै लाग्यो। अनि ओभरअल भन्यो भने चाहिँ मजा नै भएको थियो कि होइन
धेरै पछि हिँडेको।
चम्पादेवीमा मजाले पुगेपछि भ्यू देखिन्छ भनेर सोचेको, त्यसमा चाहिँ म अलिकति निराश पनि, म चाहिँ अब यति पनि हिँड्न सक्छु भनेर म चाहिँ त्यस्तो गरेर चाहिँ भरे लास्टमा त्यहाँ गएर चाहिँ अलिकति, तर ओभरअल चाहिँ
सोचेको थियो। हिटर चाहिँ त
तिनीहरूले त आउँदाखेरि देखायो होला मलाई लागेसम्म।
बाटो चाहिँ एकदम, बाटोमा चाहिँ एकदम रमाइलो गर्दै गर्दै कहिले गाह्रो साह्रो गर्दै, तर मलाई त्यो ओर्लिँदा त यस्तो हेर्दा त अब्बुई सक्दिनँ क्या।
त्यो ऊ भनेको थियो त तिनीहरूले कुन ऊबाट सकेको त्यो त भ्यू हेर्ने बित्तिकै अर्को डाँडाको भ्यू
आम्मामामा।
त्यो कति कति स्टोरेज भिडियोबाट हेरेको थिएँ।
90 डिग्री हो क्या? 90 डिग्री हो क्या?
त्यो मुख्य।
90 डिग्री नै हो त्यो त।
सिधै यस्तो होइन अब।
मुख्यमा पर्छ क्या।
कसरी कसरी कसरी? जस्तो भए पनि आजको हाइक चाहिँ एकदम गाह्रो पनि थियो, टफ त टफ है, हाई लेभलको टफ नै हो। तर भए पनि हामीलाई यस्तो मजा आयो, यस्तो मजा आयो, किनभने हामी बिसाउँदै बिसाउँदै हतार नगरिकन के आनन्द पारेर यस्तो बिन्दास तरिकाले गइयो। तर ओह्रालो झर्ने बेलामा डेन्जर कन्डिसनको बाटोहरू पनि थियो है। त्यस्तोमा पनि हामी एकअर्काले सहारा दिँदै दिँदै त्यहाँबाट झरेर हामी अहिले चाहिँ यो किर्तिपुरको हाम्रो जक्सन भन्ने रेस्टुरेन्टमा आयौँ। अनि एकदमै भोक लागेको थियो कि अब माथि त्यही त हो नि, अब हामीलाई केही खाम भने पनि
खाना पनि एकदम मिठो।
दिदीमा आउँदै न, दिदीमा आउँदै अनि पढाउ गर्दै गर्ने।
डर लाग्ने कि त्यो जङ्गलको बिचमा। त्यस पछाडि फेरि जङ्गलको बिच पनि भयो। अनि त्यहाँनिर त्यो जङ्गल बाक्लो भएको भएर एकदमै अँध्यारो जस्तो देख्ने कि, अनि हामीलाई के फिल भयो भने अँध्यारो भइसकेछ भनेर हतार हतार जस्तो हुन्छ बस्तीतिर निस्किने भनेर हामीले हतार हतार गरेर तल झऱ्यौँ। एकदम एक्सट्रिम भोक लागेको थियो। अनि चिप्सहरू पानीहरू भए पनि हामीले त्यहाँ निकालेर खाएनौँ। अनि यहाँ आएर चाहिँ अहिले हामीले फर्स्टमा चिया खायौँ, अनि सेकेन्डमा बफ चाउमिन खायौँ, थर्डमा चिकन मोमो खायौँ, अनि फोर्थमा हामीले चाहिँ पकौडा, मिक्स पकौडा खायौँ है।
मिक्स पकौडा। र खानेकुरा एकदम मिठो।
यस्तो खानेकुरा चाहिँ यस्तो दामी क्या, झन् चिया त यस्तो मसला हालेको है, यस्तो दामी यस्तो दामी, जस हामीलाई चाहिँ एकदमै मिठो लाग्यो।
चुम्मेश्वरी थियो, चुम्मेश्वरी खाना।
अनि अब हामी यहाँबाट चाहिँ पठाओ बुक गरेर जाँदैछौँ। हामी हिँड्न सक्ने कन्डिसनमा छैनौँ है, एकदमै गाह्रो भइरहेछ। एकछिन अब यहाँ बसेपछि खुट्टाले जिउले रेस्ट पाएको छ नि त, अब हामीलाई झनै गाह्रो हुनेवाला छ। त्यही भएर हामी चाहिँ आजलाई यो भ्लग चाहिँ यहीँ नै एन्ड गर्छौँ।
Thank you, bye bye. Bye bye गर्दै अब तिमी नि।